To Nirbala. हामी आज बारीमा जाँदैछौँ। हाम्रो दिदी म भएर पनि मेरो मोबाइलले पनि एकदमै मलाई धोका दिएर पनि मैले भिडियो स्टार्ट गरेको थिइनँ, किनभने अहिले पनि मेरो मोबाइल बल्ल बल्ल बन्यो। त्यो राते मार्ने बन्दुक बोकेर हिँड्नुपर्छ दिदीले। यो झोलामा बोक्ने हो, झोलामा गाइजहरू हामी राते मार्ने बन्दुक बोकेर हिँड्दैछौँ। खाने हेर्नुहोस्, खाने भए हाम्रो घर आउनु माथि गाउँको घरमा एकदमै खाने भए एकदमै मिठो छिटो रातो मासु रातो खानाको लागि पनि आउनुहोस्। किनभने हामी आज बारीमा पनि जाँदैछौँ। हाम्रो बारीमा पनि एकदमै काम छ हामी दिदी बहिनीको, त्यही भएर हामी जाँदैछौँ। हामी घाम त लागेन, घाम नलागे पनि एकदमै गर्मी पनि भइरह। रातिको रातभरि पानी आउँछ, तर दिउँसो भने ठिकै बिदो पनि गर्छ, बिदो गरिरह। हामी भने दिदी बहिनी भएर हामी जाँदैछ। बारीमा के के काम गर्नु छ, के के गर्नु छ, कति काम छ बारीमा। हामी सधैँभरि बारीमा जान्छौँ, तर हाम्रो घर पनि छ। हप्ताको एक दुईचोटि भए पनि घरको रेखदेख पनि गर्नुपर्छ। अनि बारीमा पनि हामीले मकै छरेछौँ, हल्दी रोपेछौँ, अदुवा रोपेछौँ। अनि हामी जाँदैछौँ, संसार गोड्ने काम छ भने गर्छौँ। घर भने घर बसेपछि बस्ने खाने मात्रै हो, बारीमा पछि हाम्रो काम धेरै हुन्छ, हो कि होइन दिदी? मेरो दिदी बन्दुक बोकेर हामी दिदी बहिनी गाउँको बारीमा हाम्रो एकदमै राति आउँछ, त्यसैले गर्दा पनि बन्दुक झोला बोकेर आएछौँ हामीले।
बाई बाई। हाई। राते मार्ने बन्दुक हो क्या।
हामी भाइरल झोला बोकेर आएछौँ, भाइरल झोला। ल हेर्नुहोस्, यस्तो झोला छ कसैको। यो झोलामा पनि एकदम घरभित्र हामी अहिले दिदी बहिनीले मिठा मिठा पकाएर खानाको लागि खानाहरू, खाना भन्दा पनि नास्ताहरू बोकेर आएछौँ। नास्ता अहिले खाने, एकछिन काम गर्ने। हेर्नुहोस् के गर्नु, यस्तै छ। पसिना त एकदमै आएको छ, एकदमै पसिना आएको छ मेरो। हामी घर जानको लागि पनि उकालो चढिरहौँ साथीहरू। हाम्रो जङ्गल हेर्नुहोस्, जङ्गल बाटो, यस्तो बाटो चढ्नुपर्छ हामी घर जानको लागि। धेरै जसो गाडी बाटो हिँडे पनि हल्का उकालो ओह्रालो गर्नुपर्छ। उता कुहीँ गएपछि पठाइनु पर्ला भन्यो। म त तिनी उसले पोर्मिसा र प्रतीकले हामी दुई भेना मात्र जाने भन्थ्यो र पो जाने बेला बोलायो है मलाई भन्थेँ कि मैले।
बजारतिर जाँदा त्यो उसमा लग्यो हुन्छ, कोही पठाउनु। म झन् भात भुट्दै थिएँ, भात खालाम भनेर त्यही भात खाएको, पेट अरसल बस्यो।
भुटे भात खाएको, अब भुटे भात त बेनामा त्यस्तै हुन्छ,
हिजोको भात थियो,
फाल्न फेरि मन खान्छ।
फाल्न मन खान्छ, त्यही भुटेर खुसीले पनि त्यो खाइ लिनाले नि त्यो दुई भेना खाजाला भनेको त आएर लगिहाल्यो।
उकालो ओह्रालो चढ्नुपर्छ, चढ्नुपर्छ।
थाक्यो।
बुढाबुढी भएपछि त्यस्तै हो, के गर्नु, हामी त बुढेका लाग्यौँ। उकालो चढ्दा धौ हुन्छ, ओह्रालो झर्दा खुट्टा काम्छ।
हिँड्ने भन्दा बानी हुनु।
मलाई बिहान जा हिँड जाम घुम्न जाम भनिरहन्थेँ। म त आजकल त मरि फाइनली साथीहरू, हामी हाम्रो घर आइपुग्यौँ।
आँप देखाइदियो।
हेर्नुहोस् हाम्रो घर।
आँप पाकेर पेलै भएछ, खाने बारीमा।
आँप पाकेर त एकदमै एकदमै पेलै भएछ, पेलै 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 पेलै। तलबाट देखिन्छ, यहाँबाट देखिएन। हाम्रो घर हेर्नु साथीहरू, हामी घर आइपुग्यौँ। देख्नुभयो, देख्नुभयो। अब हामी काम गर्दैछौँ। अब हामी दिदी बहिनी म भएर काम गर्दैछौँ। हाम्रो आँप हेर्ने भने त तपाईँहरू त ठाउँको ठाउँ ढल्नुहुन्छ। आँप कति पाकेछन् हाम्रो बारीतिर हेर्नुहोस्। काँटा भाँचेर एउटा काँटा गोटिल छैन कि मेरो। आँप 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 हेर्नु, भुइँभरि झारेर पेलै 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 भएछ। मकै अनि त्यस पछाडि अदरको दाल सबै छ। हेर्नुहोस्, हाम्रो बारीतिर के छैन हो, सबै छ हो। हल्दी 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 अदुवा झार आँप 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 देख्नुभयो। आँप आँप खतरा छन् खतरा। लौ हेर्नुहोस् गाइजहरू, हाम्रो दिदीले झार यसरी गोर्नुहुन्छ। हाम्रो कति झारै झार छ, हल्दी भने देखेकै छैन। यसरी गोर्नुपर्छ। हाम्रो बारीतिर त यस्तै छ, तपाईँहरूकोतिर कतिको छन् झार? हाम्रोतिर एकदमै झारहरू छ। त्यसैले गर्दा पनि हामी बारीमा आइराख्नुपर्छ। हेर्नुहोस्, मुले त लचक लचक पार्छ, एक त पानी खतरा काम गर्छौँ हामी त। हामी गाउँले त्यसै भन्छौँ, हामी गाउँका मान्छे काम दतेर काम गर्छौँ। फेरि धाक गर्यो।
ढाक लगाइ भन्नु।
यो यस्तो त धागो त काम त छैन भन्दै भन्लान् कुहिले, काम त एक गरिहाल्छौँ हो हामीले। यसरी गर्छौँ हामी, देख्नुभयो काम। हामी त काम भन्दा त एकदमै छिटो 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 साथीहरू छिटो। ल हेर्नु साथीहरू, हामीले यत्रो झार हाम्रो हल्दी दिदी अब नास्ता खाने हो हामीले। मैले स्याउको झोलो लिएर आएको छु। यसरी गोर्नुपर्छ हाम्रो हल्दीमा झार। हल्दी त कति दामी देखिन्छ त, हल्दी त कति दामी देखिन्छ, दामी पाराले। यतै उँभो बसौँ र है, यो हल्दी नानी कहाँ कति दामी दामी पारा, दामी पाराले छ। आँपको बोट यो के हो, यसको नाम थाहा छैन। सार चार हुन लाग्यो हो। अब जाने होला एकछिन पछाडि, फेरि गएर फेरि पकाउने होला। मलाई त यो आजकल त किन पकाउन नि झ्याउन। हाम्रो स्याउको झोला
अब स्याउको झोला देखाऊ।
स्याउ खाने हो, स्याउ स्याउ छ स्याउ। स्याउको डल्ला खाँदैछौँ, स्याउ
स्याउको डल्ला।
स्याउको डल्ला खाँदैछौँ गाइजहरू।
खाने भए आउनु। कस्तो छ यो? खान्छु फुले फुले।
फाइनली साथीहरू, हामी घरमा काम गरेर बारीमा झारसार गोडेर पनि घर फर्किन सुरु भइसक्यो। मैले झोलामा आँप बोकिरहेको छु। आँप खाने भए आउनुहोस् हाम्रो घरतिर सबैजना। के को म त एकछिन खाली पेट बस्ने, मलाई त अमिलो पानी सरसरी आउँछ के।
मेरो त अमिलो समिलो आउनु, मेरो गाना माथि सबै माथि आउँछ।
मेरो त गाना नै भत्केको पनि थाहा पान्न, केही थाहा पान्न। तल पेट पचके जस्तो गराइ त मलाई त उँभत्ता हुक्लुक्ता हुक्लुक एकछिन रोकिन्न कि जब आयो भने त त्यो पेलोहरू नजाँदा बेर त।
त्यति त हुन्न। गाना माथि आएर पेट दुखेर
म त त्यस्तो पो गराउँछ त फेरि। त्यही भएर धेरै नखाने, थोरै थोरै यति यति खानुपर्छ कि।
बाटो।
हामी बाटो पनि ओह्राली झर्नको लागि पनि बाटो पनि लागिसक्यौँ साथीहरू। अब हामी घर जाँदैछौँ। दिनभरि बारीमा काम पनि गऱ्यौँ, काम गरेर अब घर जाँदैछौँ। लगभग आधा घन्टा जति हिँड्नुपर्छ हामीलाई घर जानको लागि। अब उँभो आउँदा उकालो चढ्नुपर्छ, उँधो झर्दाखेरि एकदमै ओह्रालो झर्नुपर्छ। अनि त्यसो गर्दा पनि हामी हिँडेर जानुपर्छ हामीलाई, किनभने साथीहरू दिनभरि घर बस्दाको कारणले पनि एक्सर्साइज पनि हुँदैन। घर बसेर भन्दा एक्सर्साइज पनि हुन्छ, हामी हिँडेर आना जाँदा अनि काम गर्दा पनि आफ्नो काम पनि हुन्छ, आफूलाई एक्सर्साइज पनि हुन्छ भनेर पनि हामी काम गर्न बारीमा अनि बारी गाउँको घरमा आएथ्यौँ आज। आउन त हामी अझै 2-3 दिन लगातार आउँछौँ। हाम्रो काम अझै भ्याइएको छैन। काम भ्याइए पछाडि भने हामी उतै बेसीको घरमा बस्छौँ। त्यही हो, हामी हप्तामा नआए पनि साथीहरू महिनाको दुईचोटिसम्म पनि आउँछौँ हामी घरमा। काम पनि बारीमा काम पनि गर्नुपर्छ, हल्का काम गर्छौँ अनि फर्केर जान्छौँ, साँझ खाना खाएर आउँछौँ। त्यही नै हो, अरू के नै भन्नु छ र, केही नै छैन। अब साउन पनि अब गई लगभग आधा आधा भइसक्न लाग्यो। अब तिज आउँछ। हेर्नु साथीहरू,
रमाइलो गरौँ ल।
लरकै लर्क्यो रातो साडी भुइँमा भन्दै खुट्टा त ट्याक ट्याक, खुट्टा ट्याक ट्याक हिल लगाएर हेर्नु साथीहरू, तिज मनाउन कतातिर हुन्छ अब। किनभने साथीहरू यो वर्ष त एकदमै मस्तै धेरै नाच्नुपर्छ। अर्को वर्ष त के हो के हो, या मरिन्छ या बाँचिन्छ। पोहोरको परारको वर्ष कोरोना लाग्यो, पोहोरको वर्ष आँखा पाक्यो, अहिले फेरि के हुन्छ अझै थाहा छैन। त्यही भएर पनि एकदमै अब केही ऊ नलाग्दा बेर एकदमै धेरै नाच्नुपर्छ, नाचेर धुलो उडाउनु पर्छ। म त धेरै नाच्ने होइन त। दिदी कति नाच्ने मन छ अहिले तिजमा?
अहिले त कम्मरै भाँच्ने हो।
मरक मरक
मरक मरक पार्दै कम्मर भाँच्ने नि।
भाँच्ने बढीलाई हो कि होइन? होइन,
त्यहाँ त तल माथि पुरा मकै रोपेको छ।
कति राम्रो भएछ नि अहिले मकै। पहिला खडेरी पऱ्यो, अहिले फेरि पानी आयो, मकै त बतारी। फाइनल साथीहरू, हाम्रो घरतिर मकै पाक्न सुरु भइसक्यो। तपाईँहरूकोतिर मकै पाक्यो कि पाकेन पाकेन भने पहिला हाम्रो मकै पाकेछ, हाम्रो मकै खान आउनुहोस्। अनि त्यस पछाडि फेरि तपाईँहरूको मकै पाक्यो भने तपाईँहरूको मकै खान जाम्ला। त्यो पारी उसको घर मुनि कस्तो राम्रो धान जुवा गर्छ त मकै, राम्रो छ। फर्सीको मन्ता होला र त्यस्तरी उ गरेपछि।
काँक्रा होला, फर्सी होला।
जाली लगाएर तरकारी खेती गर्ने भरे पुरै जाली लाख नि मोटो मोटो। यो त्यही हो, गाउँ यता जङ्गलमा बस्ने पनि एउटा फाइदा त्यही नै हो कि रातेलाई हल्का तुलफुल पनि लगाउने खाने, रातेलाई गजब छ भन्दा हुन्छ। हेर्नु साथीभाइहरू, के गर्नु हाम्रो जिन्दगी। मेरो झोलै देखेन क्या। आँधी खोलामा आँधी खोलामा भन्दै देखाइनु पर्यो क्या। आज मेरो बुढालाई विदेशबाट, म विदेशबाट पहिला बुढाले ल्याइदिएको मिठाई त देखाइन, लगेज देखाइन। म गाउँबाट, गाउँको घरबाट कोसेली बोकेर मैले आँधी खोलामा के ल्याइदियो कोसेली भिर्ने झोलामा भन्दै देखाइदिनु जाने। हेर्नु साथीहरू, एकदमै मिठो कोसेली के मिठो, एकदमै मिठो। म त्यसै मोटाइ हो र, म त्यसै मोटाइ हो र एकदमै डाइटहरू खाएर क्या, एकदमै धेरै खाएर खानु पनि पर्छ साथीहरू, तर खाना नि खानुपर्छ अलि लेभलले ठिक्क उसले खानुपर्छ। तर म एकदमै
सबैले भन्दा धेरै खाएर मोटा।
सबैले भन्दा धेरै खाएर एकदमै मोटो भएको हो कि म। यस्ता फलफुल पाए त म एक दिनमा त एक क्यारेट खाइसक्छु। दिनभरि मैले कति कति खाएको थिएँ दिदी?
10-12।
अझ धेरै धेरै खाएँ।
15-20 हो त।
त्यही भएर फलफुल पनि खानुपर्छ, हल्का जिउ डाइट पनि, शरीर एकदमै हेल्दी पनि बनाउनु पर्छ क्या मोटो भएर।